काठमाडौँमै हाइटेन्सन लाइनको टावरमुनि नै यात्रु प्रतीक्षालय।
टेन्सनै हुन्छ सर, छैन ठाउँ यहाँ, अन्त उपाय छैन कतै, अनि त्यही कारणले हामी यहाँ बसेको, नत्र बस्दैन थियो सितिमिति। यो डर त अलि डरै छ, जोखिमै छ यो।
बस्नलाई चाहिँ सजिलो भयो। अब रिस्क छ भन्ने थाहा हुँदा हुँदै पनि बसिराख्नु भएको छ।
जोखिम हुँदाहुँदै बस्न बाध्य यात्रुहरू।
यो हटाउनु पर्ने सरकारले अस्ति नै हटाउने कुरा गरेको थियो, किन हटायो थाहा छैन। यो
हटाउनु त कुरै भएन नि त, सर्वसाधारणले दुःख गरेर बनाएको चिज किन हटाउने हो यो?
बाजा बजाएर आउने चिज होइन, विपद भनेको चिज त होइन। त्यही भएर चाहिँ यो कुनै पनि हालमा केही हुनसक्छ, त्यस कारण चाहिँ यसलाई चाहिँ छोडिदिउँ, यसलाई चाहिँ सफा गरिदिउँ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा त्रिशुलीबाट आउने 220 केबीको हाइटेन्सन लाइनको टावरमुनि प्रतीक्षालय राखिएको छ।
मानवहरूको नजर चाहिँ यसमा जानु पर्यो।
यति तल चाहिँ नि हाम्रो विचारमा चाहिँ नि त्यस्तो विधि जोखिम चाहिँ हुँदैन जस्तो लाग्छ। अब लाइनै झरो के झरो भने त अब त्यो बेग्लै ठुलै कुरा भइगयो।
हामी नेपालीको बानी के भने जोखिम भनेको भइसकेपछि मात्रै चाहिँ हामीले चाहिँ नि यो अनुभूति गर्ने चिज हो कि यो हुनुभन्दा अगाडि चाहिँ यो यस्तो होला, हुन्छ र यहाँ हामी गर्न हुँदैन भन्ने कुरा चाहिँ हामी गर्दैनौँ कि।
भविष्यको लागि साथीहरूको बचत तथा ऋण सहकारी संस्था लिमिटेडले बनाएको प्रतीक्षालयमा यति बेला कुर्सीहरू समेत राखिएका छन्। हाइटेन्सन लाइनकै आसपास घरहरू पनि रहेका छन्।
सरकारले चाहे हुन्छ, चाहनु चाहिँ पऱ्यो हुन्छ। पहिला पहिला सार्वजनिक जग्गा यहाँ धेरै थियो, कति छ यो खोज्नु पऱ्यो नि। बालेन नगरपालिकाले धेरै ठाउँमा खोजेको छ, यो ठाउँमा पनि खोज्नु पऱ्यो, त्यो ठाउँमा राखिदिनु पऱ्यो।
स्थानीयसँग एकचोटि छलफल गर्छौँ र छलफलमा चाहिँ छलफल गर्दाखेरि उहाँहरूले के भन्छ, यसै यदि हामीलाई यसले हानि गर्छ र यहाँ तल बस्न हुँदैन र यो झिक्दियो भन्यो भने हामीले चाहिँ यो झिकेर चाहिँ उहाँहरूलाई चाहिँ जिम्मा लाउँछौँ।
यसरी हाइटेन्सन लाइनको टावरमुनि नै प्रतीक्षालय राख्नु जोखिम हुने नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकाल बताउँछन्। केही समय अगाडिसम्म उक्त प्रतीक्षालय टावरभन्दा बाहिर थियो, तर सडक विस्तारको काम हुँदा यात्रुहरू कुर्न आउने भएकाले प्रतीक्षालयलाई भित्र सारिएको नागार्जुन समूहका अध्यक्ष प्रकाश बलामी बताउँछन्। काठमाडौँ महानगरपालिकाकै बोहराटारमा हाइटेन्सन लाइन मुनि रहेको प्रतीक्षालयलाई अब के गरिन्छ त भनेर हामीले यो प्रश्न काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा सदस्य पुष्प महर्जनलाई सोधेका छौँ।
त्यो राख्नको लागि चाहिँ 16 वडाले कुनै पहल गरेको होइन र स्थानीयकै माग अनुसार त्यहाँ फोहोर भयो भनेर चाहिँ राखेको भन्ने मात्रै सुन्न आएको छ। यो काठमाडौँ महानगरपालिकाले त्यसमा चाहिँ कुनै पनि हालमा कुनै पनि एक पैसा पनि लगानी गरेको छैन। हिजोसम्म कुनै अब समाचार आएको थिएन र आज आइयो, आज थाहा भइयो। आज थाहा भए अनुसार हामी त्यहाँ स्थानीयको क्लब सङ्घ संस्था र आमा समूहहरू पनि हुनुहुन्छ त्यहाँ उहाँहरूसँग समन्वय गरेर यो यस्तो यस्तो भएको भन्ने आएको छ, समाचार पनि आयो। ल यो के, यसलाई के गर्ने, तपाईँहरूलाई नै एउटा चाहिँ अब हानि हुन्छ भने यसलाई राख्नु चाहिँ नराम्रो होला। तर अब त्यहाँ चाहिँ नि अब एउटा पसल राख्ने, एउटा फलफुल राख्ने पसल राख्ने पनि एकजना बस्नुहुन्छ होइन, सधैँ बसिरहनुहुन्छ त्यहाँ। अब त्यो भनेर त्यहाँ तपाईँहरू अब यसलाई के गर्नुहुन्छ त? ल हाम्रो वडाले अब राखेको होइन, वडाले हटाउन आयो भने पनि तपाईँहरू यसमा कसरी चाहिँ नि तपाईँहरू पोजिटिभ नेगेटिभ के छ भनेर हामी त्यहाँको स्थानीयसँग एकचोटि छलफल गर्छौँ र छलफलमा चाहिँ छलफल गर्दाखेरि उहाँहरूले के भन्छ, यसै यदि हामीलाई यसले हानि गर्छ र यहाँ तल बस्न हुँदैन र यो झिक्दियो भन्यो भने हामीले चाहिँ यो झिकेर चाहिँ उहाँहरूलाई चाहिँ जिम्मा लाउँछौँ त्यो कुरा।
यदि त्यो भएन भने यतिको प्राधिकरणले जोखिम भयो हुन्छ भनेर ताकेता गरिसके पछाडि पनि राखिराख्न फेरि सान्दर्भिक होला र?
होइन, मेरो विचारमा हाम्रो वडाले चाहिँ उहाँहरूसँग चाहिँ समन्वय गर्दाखेरि उहाँहरू चाहिँ राख्नै पर्छ भनेर जिद्दी चाहिँ म गर्ला जस्तो मलाई लाग्दैन। त्यहाँको साथीहरूले मलाई हटाइदिन्छ जस्तो लाग्छ।
जस्तो आज हामी त्यहाँ ग्राउन्ड जिरो गरिरहँदाखेरि पनि दुईवटै कुरा सुन्यौँ। कोही भन्छन् यो हटाउनुहोस्, यो एकदम जोखिम छ, जो त्यहाँ अहिले आश्रय लिइराख्नु भएको छ, जो त्यहाँ बसिराख्नु भएको छ, सहारा लिएर बस कुरिराख्नु भएको छ, उहाँहरू भन्नुहुन्छ हटाइदिनुहोस्, अथवा त्यहाँ वरिपरिको फेरि बासिन्दाहरू कोही भन्नुहुन्छ किन हटाउने, अहिलेसम्म केही भएको छैन, अब के हुन्छ भन्नेहरू पनि छ। भवितव्य कसैलाई थाहा छैन होइन सर, के पर्ला भने वडाले चाहिँ यसमा अलिकति एक्सन ओरिएन्टेड भएर जान्छ कि भन्ने प्रश्न मात्र मेरो।
होइन, ठिक छ, मैले तपाईँलाई अघि पनि भनेँ नि, हामी त्यहाँ स्थानीयसँग अब त्यहाँ हाम्रो नागार्जुन समूह भन्ने चाहिँ त्यहाँ एउटा क्लब संस्था छ, त्यो चाहिँ सँगैसँग छ होइन।
हो,
त्यहाँको साथीहरूसँग चाहिँ हामी समन्वय गर्छौँ र उहाँहरूलाई अब तपाईँले भने जस्तै यदि त्यो भवितव्य भयो भनेको चाहिँ हाम्रो चाहिँ बाजा बजाएर आउने चिज होइन, विपद भनेको चिज त होइन। त्यही भएर चाहिँ यो कुनै पनि हालमा केही हुनसक्छ, त्यस कारण चाहिँ यसलाई चाहिँ छोडिदिउँ, यसलाई चाहिँ सफा गरिदिउँ र यसलाई मिडियाबाजी भइसके तापनि फेरि हामीले चाहिँ यसलाई चाहिँ किन यसलाई चाहिँ दोहोरो भूमिका हामी खेलिराखौँ, नगरौँ भनेर म साथीहरू चाहिँ अनुरोध गर्छु।
जोखिम किन लिने भन्ने कुरो नि हो होइन।
हजुर, जोखिम किन लिने भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ मेरो विचारमा चाहिँ यसमा चाहिँ नकारात्मक गर्नुहुन्न होला।
त्यहाँका केही स्थानीय अथवा त्यहाँ अहिले बस कुरिराख्नेहरूको नि एउटा चाहना के छ भने हाम्रो त्यहाँ प्रतीक्षालय त ठुलो आवश्यकता रहेछ र त्यहाँ वरिपरि जग्गाहरू खाली जग्गा पनि नभएको अवस्था रहेछ। कतिपयले एक दुईवटा प्रश्न उठिहाले, मैले सल्लाह गरिहालेँ, हामीसँग रेकर्ड पनि छ, सार्वजनिक जग्गा त्यहाँ यत्रतत्र छ अरे, तर सबै कसै कसको नाममा कसले ओगट राखेको त्यसलाई मात्र खाली गरिदिएर सुन्दर यहाँ जस्तै फल्चा बनाइदिए हुन्न भन्छन् के, सम्भव छ त्यो?
होइन फल्चा बनाउने सम्भव छ र काठमाडौँ महानगरपालिकाको हाम्रो नीति तथा कार्यक्रममा पनि बस स्ट्यान्डमा चाहिँ नि फल्चा बनाउने भन्ने नीति तथा कार्यक्रममा पनि छ।
त्यो ठाउँमा चाहिँ कतिको सम्भव छ?
होइन,
त्यहाँ जग्गा छ, सार्वजनिक जग्गा त्यस्तो
छ, जग्गा छ, तर अब बस ल्याएर माइक्रो बस ल्याएर त्यही ठाउँमा चाहिँ नि अब रोक्ने भएको हुनाले, त्यही ठाउँमा रोक्ने भएको हुनाले चाहिँ नि त्यहाँनिर बनाउनु त अब सम्भव त छैन।
त्यहाँ त छैन।
त्यहाँभन्दा तल हाम्रो शीतला स्कुल भन्ने एउटा छ, त्यहाँ शीतला स्कुल एउटा छ। त्यो शीतला स्कुलबाट चाहिँ अलिकति तल चाहिँ हामीले चाहिँ काठमाडौँ महानगरपालिकाकै चाहिँ नि बजेटबाट चाहिँ हामीले त्यहाँ मन्दिरहरू पनि बनाइसकेका छौँ यसपालि। त्यो मन्दिरको सँगै चाहिँ जग्गाहरू छन्, त्यहाँ फल्चा बनाउन सकिन्छ। त्यो फल्चा बनाउनुको लागि चाहिँ नि अब स्थानीयको चाहिँ नि माग अनुसार हामीले चाहिँ वडाले त लाने हो नि। स्थानीयले जब हामीलाई चाहिँ त्यो माग अनुसार यहाँ हामीलाई यो बनाउनु पऱ्यो भने यदि आउँछ भने चाहिँ हामी त्यो बनाउन तयार छौँ महानगर।
भनेको उनीहरू आयो भने विकल्पसहित जानुहुन्छ तपाईँहरू, त्यो हटाउन मान्नुभयो भने विकल्पसहित जानुहुन्छ।
हजुर, जान्छौँ, हामी जान्छौँ।
एउटा अन्तिम प्रश्न हजुरलाई, तपाईँ त यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ, एउटा जिम्मेवार उसमा हुनुहुन्छ, त्यस पछाडि यो दोस्रो कार्यकाल भनेर अघि तपाईँले भनिसक्नुभयो, त्यहाँ जसरी एउटा जोखिमयुक्त ठाउँमा मान्छेहरू बसिराख्नु भएको थियो, बुढाबुढी मान्छेहरू बेलुका आएर टहलिनुहुन्थ्यो, विश्राम लिनुहुन्थ्यो, दिउँसो यात्रुहरू त्यहाँ गाडी कुरेर बस्नुहुन्थ्यो, त्यो जोखिम चाहिँ तपाईँहरूले कहिले देख्नु भएन?
हजुर हजुर। होइन, अब जोखिम भनेर के भन्दाखेरि अब जोखिम भनेर जब त्यसमा घटना घट्दैन त्यसमा हामी नेपालीको बानी के भने जोखिम भनेको भइसकेपछि मात्रै चाहिँ नि हामीले चाहिँ नि यो अनुभूति गर्ने चिज हो कि यो हुनुभन्दा अगाडि चाहिँ यो यस्तो होला हुन्छ र यहाँ हामी गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामी गर्दैनौँ कि त्यहाँ जहाँ जहाँ सजिलो छ त्यहाँ गरिहाल्ने, जहाँ जे सजिलो छ त्यही गरिहाल्ने
सर, आम मान्छे त ठिक छ, आम सर्वसाधारण त त्यो गर्नुभयो अरे, तपाईँ त जनप्रतिनिधि मान्छे, सबै कुरा याद गर्नुपर्ने हुनसक्छ।
होइन।
त्यहाँ मान्छे जोखिमयुक्त तरिकाले बसिराख्नु भएको छ, यहाँ यसरी यस्तो छ है भनेर तपाईँ त नोटिस गर्नुपर्ने हो नि त होइन?
हजुर
यो त दोस्रो कार्यकाल भनेको 10 वर्ष कार्यकाल झन्डै चलाउनु भयो तपाईँले।
हजुर। अब मैले भने त्यो एउटा त्यहाँ एउटा नागार्जुन समूह भन्ने एउटा चाहिँ समूह, त्यहीँकै समूहले त्यो सञ्चालन गरिरहेको चाहिँ ठाउँ हो त्यो। अब उहाँहरूले पनि राख्नु भएको होइन त्यो कुरा, एउटा चाहिँ संस्थाले राख्दै कुनै एउटा चाहिँ नि के त्यो सहकारी संस्थाले राख्दै भन्ने चाहिँ सुनेको थिएँ मैले होइन।
सहकारी
अब त्यो सहकारी संस्थासँग पनि हामी चाहिँ अब भोलि त्यही हाम्रो नागार्जुन समूहसँग हामी साथीहरूसँग छलफल गरेर त्यो सहकारीसँग आएर चाहिँ यो तपाईँहरूले यो राखेको चाहिँ अब यसरी मिडियाबाजी भइसकेपछि अब तपाईँहरूलाई पनि अब जोखिम मोल्नुभन्दा चाहिँ नि यहाँ चाहिँ यो हटाइदिनु, यो जोखिम उक्त चाहिँ नि हामी अब यसमा राख्दैनौँ भन्ने कुरा चाहिँ हामी लान्छौँ।
होइन, हटाए नगरपालिकाले नै गर्ने होला, उसले विकल्प केही त गर्नु पर्यो नि त होइन।
जोखिम हो भए पनि होस् भने जस्तो भएन र फेरि बाँकी भन्दा।
होइन होइन, जोखिम त अब सबै जोखिमै छ त भने, जोखिम अब यसको माथि मेरो चाहिँ विचारमा है, फेरि करेन्ट त माथिबाट पो आउँछ त, तलबाट त आउँदैन नि त होइन। अब करेन्टलाई त अब हामीले मासतिरलाई कमसेकम त्यो आउने त्यो कतिसम्मको किरण आउने हो के हो त्यो हामीले चाहिँ नि ढाकेकै छौँ, यति तल धेरै नै तल छ हेर्नु होइन। त्यसकारण यो हटाउने भएदेखि उसको काम हो, हामीले यसलाई ठुलो लामो कुरा गर्नुहुन्न।